Swastik Tower, Salugada, Siliguri. Children play area, rooftop garden, gazebo seating, yoga area, open gym, car parking, CCTV and generator लगायत सम्पूर्ण सुविधाहरू रहेको स्वस्तिक टावरमा 2 BHK flat 22,61,000 देखि सुरु। आजै सम्पर्क गर्नुहोस् स्वस्तिक टावर, सालुगढा, सिलिगुडी।
कालेबुङमा दिनप्रतिदिन बढ़िरहेको डेंगु प्रकोपलाई केन्द्र गरी नगरपालिकाले तत्परता अप्नाउँदै शहरका प्रत्येक घरहरूको सर्वे गरेर डेंगुको केसहरू चिन्हित गरी उपचार र रोकथामका उपायहरू गरिने कार्य गरिसकेपछि अब भोलि ३० सेप्टेम्बरदेखि घरका पानीहरूमा कीटनाशक स्प्रे गर्ने काम सुरु गर्ने कार्यक्रम बनाएको छ। यस काममा शहरका जनसाधारणले पनि सहयोग पुर्याइदिन नगर अध्यक्ष रवि प्रधानले अपील गरेका छन्। उनले आज एउटा मिडिया विवृत्ति जारी गर्दै बताए अनुसार भोलिदेखि प्रत्येक वार्डका घरहरूमा नगरपालिकाका आशाकर्मी, बंगबन्धु एवं भोलेन्टियरहरू स्प्रे मसिन लिएर आउनेछन्, जसले घरका विशेष गरी जम्मा गरेर राखिएका पानीहरूमा कीटनाशक छर्कनेछन्। विशेष गरी यसअघि नगरपालिकाले गरेको सर्वेको अवधि घरका पानीका ट्याङ्की तथा अन्य वस्तुहरूमा जमिएको पानीमा मच्छर अर्थात् लामखुट्टेका लार्भाहरू हुर्किरहेको पाइएको थियो, जहाँबाट नै डेंगु जस्तो खतरनाक बिमारी तीव्र गतिले फैलिरहेको भेटाइएको छ। यसमा जनसाधारणले बिमार लुकाउनु हुँदैन। यदि कसैको घरमा डेंगुको लक्षण देखिने ज्वरो आएका व्यक्तिहरू छन् भने तुरुन्तै अस्पताल गइहाल्नुपर्नेछ, नत्र नगरपालिकाबाट आएका स्वास्थ्य कर्मचारीहरूलाई यी कुराहरू नलुकाई बताउनु पर्नेछ, ताकि समयमै उपचार र समाधान गर्न सकियोस् भनी चेयरपर्सन रवि प्रधानले जनसाधारणलाई थप अपील गरेका छन्।
नमस्कार सम्पूर्ण जनसाधारणलाई र विशेष आजको दिनमा हामीले यो डेंगुको कारणले गर्दा कालिम्पोङवासी धेरै त्राही त्राही बनेका छन् र यो सङ्क्रमित व्यक्तिहरूको पनि धेरै नम्बरिङहरू बढिरहेको हामीले देख्न पाएका छौँ। र रिपोर्ट अनुसार जुन प्रकारले वार्ड नम्बर 1 देखि वार्ड नम्बर 10 नगरपालिका क्षेत्रमा धेरै सङ्क्रमित व्यक्तिहरूको लाइन बढेको छ र यसले गर्दाखेरि हामी धेरै यो विषयमाथि हामी डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन, डिस्ट्रिक्ट हस्पिटल अनि नगरपालिकाको बोर्ड अफ एडमिनिस्ट्रेसनको तर्फबाट साथै नगरपालिका हेल्थ डिपार्टमेन्टको तर्फबाट यो माथि धेरै हामीले विशेष ध्यान दिएर हाम्रा नगरपालिकाका अर्बन आशाका हेल्थ वर्कर्सहरू अनि भोलिन्टियर्सहरू जुन प्रकारले तपाईँहरूको घरमा तपाईँले देख्न नै भएको छ, घरमा गएर सर्वे गर्ने कामहरू गरिरहेको छ। डेंगु पेसेन्टलाई चिन्ने अनि कतिजना चाहिँ घरमा पेसेन्टहरू छन् र कस्तो अवस्थामा छन्, कस्तो प्रकारको अवस्थामा र उहाँको इम्प्रुभमेन्ट भएको छ कि छैन त्यो सब दिनहुँ यसलाई ट्र्याक गर्ने काम गरिरहेको छ। त यस बिचमा विशेष हामी यही आग्रह गर्न चाहन्छौँ कि तपाईँहरूले कोअपरेट गरिदिनुपर्छ र उहाँहरूले भनेअनुसार जुन प्रकारले यो डेंगु फैलिनुमा सबभन्दा बेसी चाहिँ पानी जुन चाहिँ फ्रेस वाटर छ, रेन वाटर छ, जसमा चाहिँ कभरिङ गरेर बिर्को नलगाएको खण्डमा त्यहाँनिर एडिस लार्भाको धेरै त्यहाँनिर हामीले जति हामीले स्याम्पलहरू टेस्ट गऱ्यौँ त्यसमा हामीले देखिरहेको छौँ कि धेरै यो वार्डहरूमा एडिस लार्भा हामीले देख्न पाएको छौँ। त्यसले गर्दाखेरि यो डेंगु जुन चाहिँ मच्छर छ यसको निम्ति कलकत्ताबाट सुडा डिपार्टमेन्टबाट पनि इन्थोमोलोजिस्ट जुन हाम्रो कीट विशेषज्ञ हुन्छ उहाँ पनि आउनु भएको थियो र उहाँले पनि सर्वे गरेर यो लार्भाहरू धेरै भेटेको छ। त्यसैले गर्दा यो कुरालाई हामीले यो लार्भालाई डिस्ट्रोय गर्नुको निम्ति चाहिँ हामीले हाम्रो अर्बन आशाको कर्मीहरू भोलिन्टियरहरूले यो ड्रममा रहेको स्टक पानीलाई चाहिँ फ्याँकिदिने हामीले आग्रह गरेको थियौँ। तर धेरैले यो पानीको स्क्यासिटी छ, सबैलाई थाहा भएको कुरा हो कालिम्पोङमा र त्यसैले गर्दाखेरि अब उसो चाहिँ यसरी राम्रोसँगले ढकनी बिर्को लगाएर राखिदिने, ग्याप नछोडिदिने र भोलिदेखि जुन प्रकारले हाम्रो अर्बन आशा अनि हाम्रो भोलिन्टियर्सहरू स्वास्थ्यकर्मीहरू जान्छन् उहाँहरूले तपाईँहरूको जो ट्याङ्की छ त्यसमा चाहिँ खोलेर त्यो लार्भा भएको जग्गामा कि मरतेल केरोसिन केही मात्रामा हाल्नुपर्छ अथवा बिटिआई C164 जुन चाहिँ हाम्रो मिश्रण एउटा केमिकल छ, त्यो हाम्रो स्प्रे टिमले तपाईँको पानीमा छ, तर त्यो पानीलाई चाहिँ तपाईँले कृपया लुगा धुनु अनि अरू अन्य कुरामा प्रयोग गर्ने, खानामा चाहिँ हुँदैन। र त्यसले गर्दाखेरि यो कुरामा तपाईँहरूले कोअपरेट गरिदिने हामी आग्रह पनि गर्छौँ। खाने पानीको निम्ति अलग्गै तपाईँहरूले जर्किनमा लिएर त्यसलाई ढाकछोप गरेर राखिदिने हामी निवेदन पनि गर्छौँ। कालिम्पोङ हाम्रो तपाईँ सबैको हो र हामी सबैजना स्वस्थ रहनुपर्छ। बडा दसैँ पनि आइरहेको छ, त्यसले गर्दाखेरि तपाईँहरूलाई यो हामी एउटा आग्रह पनि गरिरहेको छौँ। साथै जुन प्रकारले हाम्रो मानिसहरूले ज्वरो आउँदाखेरि पेन किलर खाएर, क्यालपोल प्यारासिटामोल मात्रै खाएर चाहिँ आफै आफू डक्टर भएर चाहिँ यसरी म जाति भइहाल्छु भन्ने पनि गरिरहेको छ। तपाईँहरूले यो एकदमै भुल नगरिदिने, पेन किलर नगरिदिने, पेन किलर खाएर घरमा नबसिदिने। तपाईँहरूले तुरन्तै हस्पिटलमा गएर ल्याबतिर गएर टेस्टहरू गरेर चाहिँ तपाईँहरूले सेवा पाउन हुनेछ। अनि विशेष ज्वरो आएको खण्डमा या त यसरी डेंगु भएको खण्डमा चाहिँ मलाई यो डक्टरी ज्ञान छैन, तर हामीलाई जुन प्रकारको एडभाइस भनेअनुसार चाहिँ धेरै मात्रामा पानी पिउनुपर्छ अनि ओआरएसहरू विशेष गरी इन्टेक गरेको चाहिँ धेरै राम्रो। र तपाईँहरूलाई हामी यो अहिले यो सङ्क्रामित समयमा हामीले जसरी हुन्छ सबैजना मिलेर चाहिँ यो डेंगुको बिमारीलाई घटाउनुपट्टि लाग्नुपर्छ र आफू पनि स्वस्थ रहौँ अनि सम्पूर्ण गाउँवासी अनि हाम्रो कालिम्पोङलाई स्वस्थ राखौँ भन्ने उद्देश्यले हामीले यो काम गरेका छौँ। र सम्पूर्ण जनसाधारणले भोलिदेखि जुन प्रकारको हाम्रो स्प्रे टिमहरू जान्छन्, उहाँहरूले BTI 164 अनि केरोसिन लिएर आएको हुन्छन्। उहाँहरूले स्प्रे गर्दाखेरि तपाईँहरूले विशेष कोअपरेट गरिदिने र नहिचकिचाइकन, बिमारी नलुकाइकन स्वास्थ्यकर्मीहरूसँग सम्पर्क राखिदिने र कुनै पनि इमर्जेन्सी परेको खण्डमा उहाँहरूसँग बात गरेर तपाईँले सेवा उपलब्ध गराउनेछ। यसको निम्ति विशेष हामी तपाईँलाई आग्रह गर्छौँ। र यो डेंगु कहीँ पनि भएको छ र ज्वरो कहीँ पनि भएको छ, लुकाएर घरमा बसेको छ भने तपाईँहरूले आशाकर्मीहरूसँग, हाम्रो नगरपालिका आशाकर्मीहरूसँग अथवा नगरपालिकाको फेसबुक कालिम्पोङ म्युनिसिपालिटीमा तपाईँहरूले त्यहाँनिर इन्फर्मेसन दिनुभयो भनेदेखि त्यो जग्गामा गएर हामी उहाँहरूको सेवा पुर्याउनको निम्ति सदैव तत्पर रहनेछौँ भन्दै।